अग्नि खबर नेपाल। दर्शकवृन्द नमस्कार। अग्नि खबर नेपाल युट्युब च्यानलको यस भिडियोमा तपाईलाई स्वागत छ। सामुदायिक वनको छेउमा बाँसको टाटीले बारेको फुसको घर, वरिपरि मदिराका खाली बोतल, फलाम र अन्य कबाडी सामग्री पनि असरल्ल छरिएका छन्। बाहिरबाट हेर्दै अभावले घेरिएको मानिस बस्ने घर जस्तो देखिन्थ्यो। झापाको कन्काई नगरपालिका 3 सुरुङ्गामा रहेको यही घरमा शनिबार दिउँसो एक्कासी आगो लाग्यो। घरमा आगो दन्किरहँदा घरधनी अन्दाजी 50 वर्षीय ठाकुर सिंह राई भने कन्काई नगरपालिकाको कार्यालयमा थिए। विश्वभरि महामारीको रूप फैलिएको कोरोना कोभिड-19 नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि उनलाई हातमुख जोड्न समस्या हुन सक्ने स्थानीयले कल्पना गरेका थिए। कन्काईकी उपमेयर मन्जु प्रसाईका अनुसार त्यही सोचेर उनलाई राहत लिन बोलाइएको थियो। तर राहत स्वरूप 5 किलो चामल, 1 किलो दाल र तेल लिएर फर्किन नपाउँदै उनको झुपडीमा मानिसहरूको भिड जम्मा भइसकेको थियो। दमकल र प्रहरी प्रशासन आगो नियन्त्रणमा जुटेको थियो। दैनिक मजदुरी गरेर छाक टार्ने उनलाई देखेका स्थानीय प्रहरीले कुनै सामान जोगाउन सकिन्छ कि भनेर बाहिर पनि निकाल्दै थिए। तर जब घरभित्र रहेको टिनको बाकस सार्दा प्रहरी अधिकारीले 1000 रुपैयाँको नोट देखेर उठाउने प्रयास गरे। त्यति बेला एउटा नोट मात्र होइन, बन्डल बन्डल नै फेला परे। झापाका वन क्षेत्र चोरी तस्करीका कारण पनि चर्चामा आउने गर्छन्। झन वनकै छेउमा अपत्यारिलो व्यक्तिको घरमा ठूलो परिणामका रूपमा रकम भेटिएपछि प्रहरी पनि झस्कियो। नगरवासी आश्चर्यमा परे। इलाका प्रहरीका कार्यालय सुरुङ्गाका प्रमुख प्रहरी नायब निरीक्षक सही पदम लिम्बूका अनुसार बाल्टी र बाकस मुनि राखिएको ठाकुर सिंह राईको झुपडीबाट 9 लाख रुपियाँ बरामद भएको थियो। कन्काई नगरपालिका वनका अध्यक्ष ख्याम ओली र उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्रिलोचन चिमोरिया समेतको रोहबरमा गणना गर्दा आधा जलेका पुराना नोट 5 देखि 6 लाख रुपियाँ पनि भेटिएको लिम्बू बताउँछन्। अहिलेको समयको चल्ने नोट यही 9 लाख हो, अरू जलेका छन्। उनले अनलाइन खबरसँग भने नम्बर चाहिँ देखिने भएकाले ती नोट पनि चल्छन् भन्ने हिसाबमा जम्मा 15 लाख हुन सक्ने अनुमान गरेका हौँ। त्यसो त राईले घरमा 24 लाख रुपियाँ रहेको दाबी गरेका छन्। धेरै नोटहरू जलेकोले उनको दाबी पुष्टि हुन सकेको छैन। घरमा कति रकम थियो भन्ने प्रहरी अनुसन्धानको अर्को पाटो होला। तर प्रारम्भमा एउटा सामान्य मजदुरको घरभित्र गाडेको अवस्थामा रकम भेटिनु नै प्रहरी अनुसन्धानको विषय थियो। त्यही रकमको पर्दा उग्रिनु अघि रकम बरामद गरेर राईलाई निगरानीमा राख्नुको विकल्प प्रहरीसँग थिएन, किनकि राईलाई नियन्त्रणमा लिन पर्याप्त आधार थिएन। उनले बयानमा जे भने त्यो अविश्वास गरिहाल्ने कारण पनि थिएन। राईको घरमा त्यति धेरै पैसा कसरी आयो? प्रारम्भमा अधिकांशले रकम अवैध हुन सक्ने आंकलन गरे, तर अनुसन्धानका क्रममा राईले राखेको पैसाको स्रोत पुष्टि भइसकेको छ र यसको कथा बुझ्न 2045 सालतिर फर्कनु पर्छ। बाह्रदशीमा बस्दै आएका राई परिवारसँग झगडापछि 2045 सालमा सुकेडाङ्गी आएका थिए। त्यसको केही समयमै भारततिर हानिएका राई 2054 सालमा 2 लाख रुपियाँ लिएर तत्कालीन सुरुङ्गा गाविसमै फर्किए। त्यो पैसाले उनले हालको शिव 87 नगरपालिका झिलझिलेमा 1 कट्ठा 6 धुर जग्गा जोडे। 7 वर्षपछि त्यो जग्गा 12,60,000 रुपियाँमा बेचे। जग्गा बेचेर आएको पैसा मैले विभिन्न व्यक्तिलाई ब्याजमा पनि दिए, राई भन्छन्। हातमा पैसा भए पनि उनले कहिल्यै मजदुरी गर्न भने छाडेनन्। नाङ्लो र डोको बुन्ने, खुर्सानीको धुलो बनाउनेदेखि कबाडी सङ्कलनसम्मको काम उनी गर्छन्। कन्काई नदीको तटबाट पानी र रेडबुलका बोतलहरू समेत सङ्कलन गरेर आम्दानी गरेको उनी बताउँछन्। यसरी सङ्कलित रकम राईले अहिलेसम्म घरभित्रै राख्दै आएको खुलेको छ। अनुसन्धानमा संलग्न अधिकृतहरू भन्छन्, पैसा कमाएर पनि व्यवस्थापन गर्न जानेनन्। एक्लो ज्यान जति कमाए सबै घरमा थन्क्याउँदै राखे। प्रारम्भमा उनको बयानलाई विश्वास गर्न मिल्ने केही आधार भेटिए पनि प्रहरीले शङ्का गर्न छाडेको थिएन। तर जब उनीबाट ऋण लिएका बारादशी र शिवगञ्जका व्यक्तिहरूसँग प्रहरीले सम्पर्क गर्यो, तब राईका बयानहरू थप पुष्टि हुँदै गए। फेरि बरामद रकम मिलाएर नराख्नुले पनि उनको बयानलाई बलियो बनायो। त्यति मात्र होइन, अधिकांश पैसामा राजाका तस्बिर थिए। लोकतन्त्रपछि चलन चल्तीमा रहेका नोट कम हुनुले पनि उनले पहिल्यैदेखि ती रकम जम्मा गरेर राखेको हुन सक्ने देखिएको छ। यद्यपि प्रहरीले यो प्रकरणमा अनुसन्धान गरिसकेको भने छैन। अहिलेसम्म आगलागीको कारण पनि प्रष्ट भइसकेको छैन। हस्त दर्शकवृन्द, यो समाचार हामीले onlinekhabar.comबाट साभार गरेका छौँ। धन्यवाद।